धन्यवाद कर्पोरेट नेपाललाई मलाई समय दिनुभएकोमा। निश्चय पनि तपाईँले भन्नुभएका कुराहरूमा केही पर्सन अलि सत्यता होला, केही पर्सनमा म हजुरलाई क्ल्यारिफाई पनि गर्न चाहन्छु। Yes, definitely MG as a Paramount मोटरबाट अनि भनौँ एमजी ब्रान्ड हामीले लन्च गरिसकेपछि नेपालमा इलेक्ट्रिक भेहिकलको मास अडप्सनमा I think जेडएसइभीले ल्यान्डस्केप चेन्ज गरेको जस्तो लाग्छ मलाई। त्यसपछि नै मास अडप्सन एक्सेलरेट भएको जस्तो लाग्छ मलाई। त्योभन्दा अगाडि दुई तिनवटा मोडल, दुई तिनवटा ब्रान्डको मोडलहरू पनि थिए, तर ZS EV was the main model to transpire EV adoption। अनि त्यो हिसाबले हामीले राम्रो सुरुवात गऱ्यौँ र बिचमा अलिकति स्लो आयो। किन भन्दाखेरि त्यसमा बजेटमा करका दरहरू चलाउने अनि मोटर पावरको स्ल्याबहरू चलाउने, त्यसले गर्दाखेरि एक डेढ साल बिचमा हिकअपहरू आयो। अनि त्यसपछि 2023मा, 22-23मा हामीले राम्रो पर्फर्म पनि गऱ्यौँ र 23पछि सायद अब बजारमा कम्पिटिसन पनि धेरै भए। अब तपाईँलाई आजको दिनमा भन्नुपर्दाखेरि यहाँ 30वटाभन्दा बढी ब्रान्ड उपलब्ध छन् र हामीले पिच गरेको हाम्रो भनौँ न हाई सेलिङ मोडल अहिलेको करेन्ट एमजी S5, त्यो सेगमेन्टमा मात्रै लगभग 32वटा जति त भेरिएन्ट छन्, मोडल र भेरिएन्टहरू छन्। So competition has increased, it has intensified। अनि त्यो कारणले, यावत कारणले गर्दाखेरि पनि हामी स्टिल त्यो सेगमेन्टमा हामी नम्बर टूमा छौँ as a highest selling model। So त्यो एङ्गलबाट we are doing pretty good जस्तो हामीलाई लाग्छ। खालि बजारमा धेरै मान्छेलाई, कन्ज्युमरलाई धेरै चोइस र धेरै ब्रान्डहरू अभाइलेबल भएको हिसाबले अब अलिकति नदेखिएको हो कि जस्तो फिल भएको होला, तर we are doing good। यसलाई त्यसो भन्न सकिन्छ, जस्तै नेपालको इभी भनौँ न, जस्तै अब अहिले टोटल मार्केट साइज 18-20 हजार भनौँ, राम्रो गर्दाखेरि पनि त्यसमा 70%को हिसाब गऱ्यो भने लगभग 14,000 15,000को मार्केट अप्टिमम कन्डिसनमा 14-15 हजार गाडीको, प्यासेन्जर कारको मात्रै मैले कुरा गर्दैछु। त्यसमा अब यति धेरै ब्रान्ड, यति धेरै मोडल, त्यो गर्दाखेरि डेफिनेटली कम्पिटिसन एकदमै इन्टेन्स भएको छ र धेरै मोडल र धेरै ब्रान्ड आउँदाखेरि कन्ज्युमरलाई चोइस त भएको छ, तर कस्टमरहरू पनि कन्फ्युज पनि हुनुभएको छ। र अनि अर्को कुरा यसमा हामीले हेर्न पर्ने भन्ने कुरा, जस्तै ब्रान्ड र मोडलको अभाइलेबिलिटी हुँदाहुँदै पछि, किनकि यो आइस जस्तो त होइन, यसमा वारेन्टीको कुराहरू आउँछ, जस्तै मोटरको वारेन्टी, ब्याट्रीको वारेन्टी। अब ब्याट्रीको वारेन्टी मिनिमम अहिले प्रायः सबैले 8 वर्ष दिइरहनु भएको छ, त्यसमा एक्सटेन्डेड वारेन्टीहरू पनि एड गरिरहनु भएको छ। त्यति बेरसम्म त्यो मोडल उपलब्ध हुने नहुने, त्यो ब्रान्ड उपलब्ध हुने नहुने, यो कुराहरू उपभोक्ताहरूले मनन गर्न एकदमै जरुरी छ। अनि डेफिनेटली च्यालेन्जिङ पनि छ। तपाईँले भने जस्तो त्यो साइजमा सर्भाइभ हुनलाई गाह्रो पनि छ। दोस्रो पोजिसन भन्दाखेरि मैले एमजी S5को सेगमेन्टको मैले कुरा गरेँ र ओभरअल ब्रान्डको कुरा गर्नुहुन्छ भने ब्रान्डमा हामी we stand third। इभी इम्पोर्टमा MG is the third largest brand in Nepal right now। अनि हामीले टोटल गाडी 2018देखि अब आइस र इभी मिलाएर 4500 प्लस गाडी हामीले बेचिसकेका छौँ। त्यसमा अब 1000 प्लस त हाम्रो अहिले नयाँ भर्खरै अस्ति लन्च गरेको S5 नै भयो। त्योभन्दा अगाडि हामीले ZS इभी लगभग 2500 जति हाराहारीमा बेच्यौँ र बाँकी अनि आइस र अरू मोडलहरू मिलाएर अनि टोटल 4500 प्लस भएको छ। एउटा कुरा, इभीमा खासै मर्मत सम्भारको जरुरत पर्दैन। मर्मत सम्भारको जरुरत पर्ने भनेको प्राय केसमा दुर्घटना भनौँ न, एक्सिडेन्टको केसहरूले हुनसक्छ। त्यो केसेसहरूमा हामीले हाम्रो सर्भिस नेटवर्क हामीले चुस्त दुरुस्त राखेका छौँ र करेन्ट सर्भिस सेन्टर र त्यसपछि काठमाडौँभित्र अरू अभाइलेबल हाम्रो सर्भिस सेन्टरबाट हामीले सेवा सुविधा दिइ नै राखेका छौँ। र हामीलाई यो भन्दा भन्दै हामीलाई मात्र होइन, सबैलाई अलिकति च्यालेन्ज के हो भने जस्तै चाइनाबाट हामीले पार्ट्स इम्पोर्ट गर्नुपर्छ। चाइनाबाट पार्ट्स इम्पोर्ट गर्दाखेरि बाटोको कारण कहिलेकाहीँ बाटो जस्तै बन्द भइदिने, कहिलेकाहीँ नाका बन्द भइदिने, कहिले चाइना साइडमा केही भयो भने बन्द हुने, कहिले के भयो भने बन्द हुने। त्यो कारणले गर्दा त्यो लजिस्टिकल एस्पेक्टबाट हामीलाई अलिअलि च्यालेन्ज छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ हाम्रो मात्र होइन, सबैको पनि पार्ट्स कहिलेकाहीँ कुनै टाइम नआइपुगेको त्यस्तो केसेसहरू पनि हुनसक्छ। तर अदरवाइज we are good। हामीले सबै कस्टमरहरूलाई राम्रोसँग सेवा सुविधा दिइ पनि रहेछौँ र सबै कुराहरू हामीले पुऱ्याइ पनि रहेछौँ। ब्याट्रीमा केही पनि समस्या छैन। ब्याट्रीमा कसैको पनि ब्याट्रीमा केही समस्या हुन्छ जस्तो मलाई लाग्दैन। स्पेसली अब जस्तै मैले मेरो ब्रान्डको कुरा गरेँ, मेरो ब्रान्डको कुरा गर्दाखेरि एमजीमा कुनै पनि ब्याट्रीमा कहिले पनि समस्या थिएन।
र हजुरले कुनै कुनै जस्तै समाचार पहिला विगतको पढ्नुभयो भने त्यो सबै ह्युमन एररहरू हो, ह्युमन एरर हो, ह्युमन एरर कारणले गर्दाखेरि भएका घटनाहरू हुन्। अदरवाइज भेहिकल एज सच त्यसमा ब्याट्रीमा केही पनि समस्या छैन, ब्याट्री एकदम राम्रो हो। सिएटिएल भनेको संसारको सबैभन्दा ठुलो ब्याट्री निर्माता हो, जसले संसारमा 34% मार्केट सेयर होल्ड गर्छ अटोमोटिभ ब्याट्रीमा। उसले बनाएको ब्याट्री हो। It is one of the safest battery र it is one of the most reliable battery. त्यो ब्याट्री हामीले युज गर्छौँ र चाइनामा सिएटिएलसँग हाम्रो सायक प्यारेन्ट कम्पनी सायकको जोइन्ट भेन्चरमा ब्याट्री म्यानुफ्याक्चरिङ र एसेम्ब्लिङ प्लान्ट पनि छ। त्यो कारणले गर्दाखेरि कन्ज्युमरहरू ढुक्क हुनुभयो हुन्छ। Definitely it is a very good question. Brand value र मार्केट सेयर यो एकअर्काको करस्पोन्डिङ फ्याक्टर हो। जस्तै अब हामीले जुन अहिले प्रडक्ट अफर गरिरहेको छौँ, त्यसमा अब हामीले दिन सक्ने भ्यालु एडिसन, प्राइसिङ पोजिसनिङ र प्रडक्टको premiumness, what you get, value for money छ छैन त्यसमा, यो कुराहरू सबै हामीले विचार गरेर कुनै पनि प्रडक्ट लन्च गर्दाखेरि राम्ररी होमवर्क गरेर अनि कम्पिटिसन के छ कसो छ त्यो हेरेर एउटा प्राइस पोइन्ट भनौँ न, एउटा स्विट स्पट कहाँ हुनसक्छ त्यो हिसाबले हामीले होमवर्क गरेर हामीले प्रडक्टहरू लन्च गर्ने गर्छौँ र एक लेभलको कस्टमरलाई ट्रस्ट, ओके यो प्राइस चाहिँ राइट हो भन्ने हिसाबले हामी कन्फिडेन्स दिनलाई हामीले धेरै मिहिनेत पनि गरेका हुन्छौँ। र डेफिनेटली ब्रान्डको कुरा गर्दाखेरि नेपालमा हजुरले बुझ्नुभयो भने हाम्रो एमजीको ब्रान्ड रिकल एकदमै हाई छ। भनौँ न कस्टमरको टप अफ the माइन्डमा इभी किन्ने भन्ने बित्तिकै त्यहाँ चाहिँ कुन brand top of the mind आउँछ भनेर तपाईँले सोध्नुभयो भने एमजीको नाम पक्कै पनि आउँछ। सो त्यो हिसाबले जुन कस्टमरले हामीमाथि ट्रस्ट देखाउनु भएको छ होइन र कन्फिडेन्स देखाउनु भएको छ, त्यसको लागि हामी कस्टमरसँग धेरै आभारी पनि छौँ। र एमजीलाई अब भविष्यमा पनि यही हिसाबले यो प्रिमियम ब्रान्ड र अनि राइट प्राइसमा राइट प्रडक्ट लन्च गर्ने इम्पोर्टरको हिसाबले चिनाउन चाहन्छौँ। यसमा म अलिकति सजिलो हिसाबले बुझाउँछु, धेरै ब्याकग्राउन्डमा म जान चाहन्न। सजिलो हिसाबले बुझाउँदाखेरि पहिला हामीले एमजीको प्रडक्टहरू चाइनाबाट पनि इम्पोर्ट गर्थ्यौँ, इन्डियाबाट पनि इम्पोर्ट गर्थ्यौँ। अब हामीले एमजीको प्रडक्ट चाइना अथवा अरू देशहरूबाट इम्पोर्ट गर्छौँ र इन्डियामा बनेको गाडीहरू चाहिँ अब अहिले नयाँ कोही इम्पोर्टर, नयाँ इम्पोर्टरले इम्पोर्ट गर्नुहुन्छ। सो बेसिकली इन्डियाको प्रडक्टहरू नयाँ डिस्ट्रिब्युटरले इम्पोर्ट गर्नुहुन्छ, बेच्नुहुन्छ र इन्डिया बाहेकको अरू देशको प्रडक्ट एमजीको प्रडक्टहरू प्यारामाउन्ट मोटर्सले नेपालमा बिक्री वितरण गर्छ। फरक छ, जस्तै त्यो मोडल ओभरल्यापिङ छैन। उहाँहरूले इन्डियामा बन्ने मात्रै गाडी बेच्नुहुन्छ, जुन चाइनामा बन्दैन, त्यो इन्डियाको लागि मात्रै बनेको गाडीहरू हो। अनि चाइनामा बन्ने गाडीहरू इन्डियामा अहिलेसम्म बनाएको छैन। अनि त्यही हिसाबले मोडल र भेरिएन्टहरू डिफ्रेन्सिएसन छ। नेपालमा हुँदैन, जस्तै एउटै मोडल भयो भने प्रतिस्पर्धाको कुरो आयो, तर एउटै मोडल छैन, मोडलै फरक छ, प्राइसिङ पोइन्ट पनि फरक छ। त्यसले गर्दाखेरि त्यस्तो हामी समस्या देख्दैनौँ। यो गाडी S6 साइजको हिसाबले कुरा गर्दाखेरि 4.8 मिटर लामो छ, अलिकति लामो पनि छ र अलिकति चौडा पनि छ। अब हाम्रो अहिले प्रडक्ट प्रोफाइलमा S5 पछि सिधै हामीसँग IM6 थियो, त्यो बिचमा हामीसँग प्रडक्ट थिएन र त्यो बिचको प्राइस पोइन्ट भनौँ न, त्यो बिचको प्राइस पोइन्टमा हामीलाई एउटा प्रडक्ट राम्रो चाहियो भन्ने हिसाबले S6 हामीले लन्च गऱ्यौँ। अनि त्यो प्राइस पोइन्टमा हामीसँग एउटा अर्को नयाँ प्रडक्ट पनि भयो र यो प्रडक्ट स्पेसल अथवा विशेष भनौँ न किन छ भने यसको विशेषताहरू नेपालको लागि एकदमै सुहाउँदो छ। पहिलो कुरा गरौँ, यसको ब्याट्रीको कुरा गरौँ। ब्याट्री 77 किलोवाट आवरको ब्याट्री दिएको छ र यसले WLTP range भनौँ 530 किलोमिटर दिन्छ। र कतिपय केसेसमा जस्तै अब काठमाडौँमै बस्ने कस्टमरहरू चितवन पोखरा गर्नुभयो भने कहिलेकाहीँ बिर्तामोड अथवा अहिले त्योभन्दा लामो जानु पऱ्यो भने अलि रेन्ज एन्जाइटी हुने कस्टमरहरूको लागि एकदमै पर्फेक्ट छ। 530 किलोमिटर भने चाहिँ तपाईँ आरामले एक चार्जमा नेपालगञ्जमा पुग्नु पनि सक्नुहुन्छ र पूर्वमा जानुभयो भने बिर्तामोड पनि पुग्न सक्नुहुन्छ। त्यो एउटा विशेषता भयो। अनि अर्को भनेको यसको ग्राउन्ड क्लियरेन्स छ। ग्राउन्ड क्लियरेन्स यसको 195 mm छ अनलाइन ग्राउन्ड क्लियरेन्स। यसले हाम्रो जस्तै काठमाडौँ रिङ रोडभित्र बाटो राम्रो भयो भने त्योभन्दा अलिकति बाहिर निस्किने बित्तिकै बाटोको हालत अलिकति खराब नै छ। हुन त हाइवेहरू बन्दै नै छन्, तर तैपनि नेपालको बाटो भनौँ न त्यसलाई सुहाउँदो हिसाबले ग्राउन्ड क्लियरेन्स डिजाइन गरिएको छ। र अर्को टेक्नोलोजिकल एडभान्टेज भनेको रियर will drive र इन्डिपेन्डेन्ट सस्पेन्सन, जसले उकालोहरूमा अथवा कर्नरिङमा र अनि स्टेबिलिटीको कुरामा यसले एकदमै इन्हान्स गर्छ। गाडी चलाउँदाखेरि एकदमै प्लान्टेड र सेफ फिल हुन्छ, कस्टमरलाई एक हिसाबको कन्फिडेन्स दिन्छ। र त्यो बाहेक अनि अर्को भनेको 180 किलोवाटको मोटर हो।
180 किलोवाटको मोटर हुने बित्तिकै मानिलिउँ एक्जाम्पल जस्तै फुल लोडमा तपाईँले एसीले उकालोहरूतिर चलाउनु भयो भने मोटरमा लोड पर्दैन, आरामले गाडीले आफ्नो क्यापासिटीको हिसाबले पर्फर्म गर्न सक्छ र ultimately it gives you better performance, better stability र बेटर कन्फिडेन्स। अब रह्यो फिचरका कुराहरू, यसमा धेरै कुराहरू दिइएको छ। अब जस्तै धेरै लामो टाइम लाग्ला मैले सबै एक एक सर्टकटमा भन्नुपर्दाखेरि अब यसको इन्टेरियरको कुरा गर्दाखेरि इन्टेरियर एकदमै स्पेसियस छ अनि स्वेड सिट्सहरू दिएको छ, हिटिङ प्लस भेन्टिलेटेड फ्रन्ट, अनि त्यसपछि रियर सिट हिटेड छ अनि पावर सिट्सहरू छ अगाडि फ्रन्टमा। त्यसपछि हेड्स अप डिस्प्ले भन्ने दिएको छ अनि अब आइस्मार्ट भन्ने एप पनि दिएको छ जसबाट तपाईँले आफ्नो गाडीको एसी कुलिङ हिटिङ तपाईँ फोनबाटै गर्न सक्नुहुन्छ गाडी जता भए पनि, र गाडीको लोकेसन पनि कहाँ छ त्यो तपाईँले ट्र्याक गर्न सक्नुहुन्छ। त्यसपछि अर्को अनलाइन एप्लिकेसनहरू दिएको छ, टिकटक, स्पोटिफाई, युट्युब। कहिलेकाहीँ पार्क गरेर तपाईँ कसैलाई बोर हुनुभयो, कुर्न पऱ्यो भने तपाईँले त्योबाट अनलाइन एप्लिकेसनबाट तपाईँले टिकटक, युट्युब र यिनीहरू चलाउन सक्नुहुन्छ। यो कुराहरू छ र अरू सानो सानो फिचरहरू धेरै नै छ यसमा। अनि एमजी पाइलट भन्ने दिएको छ जसले तपाईँलाई गाडीको भेहिकल कसरी चलाउने के गर्ने सबै कन्ट्रोलहरू गर्न सक्नुहुन्छ। ओभरअल एउटा कम्प्लिट प्याकेज भनौँ न, यो प्राइस पोइन्टमा मलाई लाग्छ this is one of the best available product. Definitely हजुरले हेर्नुभयो भने मार्केटको मुभमेन्ट भनौँ न, पहिला 30 लाखसम्मको गाडीको बढी डिमान्ड थियो, 30बाट अहिले 40मा सर्यो, 40बाट अब अहिले 50मा सर्दैछ, सरिसक्यो भनौँ न। त्यो सेगमेन्ट सिफ्ट भइरहेछ, सेगमेन्ट सिफ्ट भइरहेछ। अब तपाईँले हेर्नु भने अब अहिले सबैभन्दा ठुलो सेगमेन्ट भनेको 50 लाखको सेगमेन्ट हो। पहिला 30 लाख 30 लाखतिर घुमिरहेको थियो, 40 लाखबाट घुमेर अहिले 50 लाखमा छ, 50बाट 60 70मा, त्यहाँ पनि अहिले नयाँ सेगमेन्ट क्रिएट भइसकेको छ। त्यो सेगमेन्ट ठुलो पनि हुँदैछ। हामीले त्यो सेगमेन्टको ग्रोथ देखेर नै अनि यो सेगमेन्टमा हामीले यो प्रडक्ट लन्च गरेका हौँ। अब अहिले तुरुन्तै अब जस्तै हामीले S6 lunch गऱ्यो, तुरुन्तै अब हाम्रो प्लानमा MG4 urban छ, त्यसको लागि हामीले होमवर्क गरिरहेछौँ। अलिकति टाइम लाग्ला। अब नेक्स्ट पाइपलाइनमा हाम्रो प्रडक्ट भनेको त्यो MG4 एउटा अर्बन छ र आगामी योजना भनेको अब अहिले हाम्रो एक्जिस्टिङ कस्टमरहरूलाई त्यहाँबाट सर्भिस साइडबाट र अनि त्यसपछि कस्टमर एक्सपिरियन्सको हिसाबले कसरी बेटर एक्सपिरियन्स दिने र कसरी उहाँहरूलाई खुसी बनाउने, त्यो हिसाबले हामीले काम गरिरहेछौँ। हाम्रो फोकस पनि त्यता नै रहनेछ। सोरुमको कुरा गर्दाखेरि हाम्रो 14वटा सोरुमहरू छन् अल ओभर नेपाल। त्यसमा धेरै सोरुमहरू 3S फेसिलिटीहरू छन्। 3S facility भनेपछि सेल्स, सर्भिस र स्पेयर्स, तिनटै सेवाहरू उपलब्ध भएका लोकेसनहरू छन्। अब कुनै कुनै सानो लोकेसनहरू अथवा काठमाडौँभित्रकै हाम्रो डिलरसिपहरूको लागि चाहिँ छैन। इक्जाम्पल जस्तै काठमाडौँमा हाम्रो नक्साल फ्ल्यागसिप सोरुम भयो, त्यसपछि गाडीको लागि कलङ्कीमा हाम्रो सेल्स सोरुम छ र भक्तपुरमा सेल्स सोरुम छ। तर अब सर्भिस पोइन्टको कुरा गर्दा काठमाडौँभित्रै हाम्रो कुसुन्तीमा फ्ल्यागसिप वर्कसप छ, त्यसपछि हाम्रो अथराइज वर्कसप निलो पुल सुकेधारामा छ र भक्तपुरमा छ। सो काठमाडौँ जियोग्राफिकल्ली हामीले तिनटै लोकेसन हामीले कभर गरेका छौँ। भक्तपुर साइडलाई भक्तपुर भइहाल्यो, यता काठमाडौँ साइडलाई त्यहाँ सुकेधारा र ललितपुर साइडलाई कुसुन्ती, त्यो भयो। त्यो बाहेक अनि अरू सबै नेपालको मेजर सिटिजहरूमा हाम्रो सेल्स सर्भिस र आफ्टर सेल्स तयार छ र कस्टमर फ्री अफ वरी कहीँ पनि भिजिट गर्न सक्नुहुन्छ। मलाई लाग्छ अब डेफिनेटली सबैले जसले ब्रान्डहरू लन्च गर्नुभएको छ उहाँहरूले पनि केही फ्युचर देखेर नै गर्नुभयो होला, तर कम्पिटिसन एकदमै इन्टेन्स छ र एकदम फियर्स छ। त्यसले गर्दाखेरि प्राइसिङमा पनि एकदमै भनौँ न एकदम कम्पिटेटिभ प्राइसिङ गरेर मात्रै प्रडक्ट बेच्न सक्ने कन्डिसन भएको छ। त्यो हिसाबले जसले अहिले इम्पोर्ट गर्नुभएको छ उहाँले आफ्नो भाइबिलिटी त हेरि नै रहनु भयो होला। र अनि कन्ज्युमरले, मैले अघि पनि हजुरलाई भने, कन्ज्युमरले पनि त्यहाँबाट कुनै ब्रान्ड अथवा मोडल पिक गर्दाखेरि एकचोटि लङ टर्म सर्भिस कमिटमेन्ट र इम्पोर्टर को को छ, इम्पोर्टरको ब्याकग्राउन्ड के हो, त्यो एकचोटि हेर्नु एकदम जरुरी छ जस्तो लाग्छ। डेफिनेटली त्यो कस्टमरले अब कसरी डिसाइड गर्नुहुन्छ, किनकि अल्टिमेटली कस्टमरले पैसा हाल्ने हो। हामीले भन्नुपर्दाखेरि कस्टमरले after sales service commitment long term, किनकि यो त this is more like a marriage, बिहा जस्तै हो यो, किनकि 8 वर्षसम्म तपाईँको वारेन्टी हुन्छ। र त्यसपछि अर्को कुरा भनेको इम्पोर्टर को हुनुहुन्छ, कसले गाडी मगाउनु भएको छ र उहाँले पछिसम्मलाई सर्भिस कमिटमेन्टको के छ कसो छ त्यो विचार गर्न एकदमै जरुरी छ जस्तो लाग्छ। मुख्य कुरा इभी भन्ने बित्तिकै जस्तै अब अहिले कुनै पनि दुर्घटनाको कुरा आउने बित्तिकै मान्छेको स्वाभाविक चासो भन्दाखेरि पनि अनावश्यक चासो पनि म अलिकति देख्छु यसमा, किनकि इभी भर्खर नयाँ टेक्नोलोजी भएको हिसाबले कतिजना मान्छेहरूलाई अझै पनि इभी टेक्नोलोजीप्रति विश्वास छैन र यो के हो बुझ्न खोज्नु पनि भएको छैन जस्तो लाग्छ मलाई। र सानो दुर्घटना हुने बित्तिकै ए इभीले यस्तो, यो इभी उस्तो उस्तो भन्ने हिसाबले त्यो एउटा नेगेटिभ एउटा माइन्डसेट अथवा नेगेटिभ फिडब्याकहरू देख्छौँ हामी। र त्यो आगजनीको कुराहरू गर्नुभयो, आगजनी कुराहरू जस्तै आगजनी त आइसमा पनि हुन्छ, इभी मात्र होइन आइसमा पनि हुन्छ। र इनफ्याक्ट तपाईँले डेटा हेर्नुभयो भने आगजनीको केस को कुरा गर्ने हो भने वान अफ the safest गाडी हो इभी। आइसमा भन्दा इभीमा आगजनीको रेसियो कम छ र फायरको जुन ऊ छ त्यो कम छ। त्यो एकचोटि हेर्नु पऱ्यो। जस्तै अब दुर्घटनाको कुराहरू गर्दाखेरि डेफिनेटली यो नयाँ टेक्नोलोजीको भयो र प्लस अनि कमर्सियल गाडीहरू जुन अब अहिले बजारमा कुदिरहेछ त्यो कमर्सियल गाडीको हाम्रो चालकहरूले अब अलिकति विचार गरेर चलाउनु पर्ने जस्तो चाहिँ देख्छु, किनकि यसको टर्क एकदमै हाई हुन्छ, इनिसियल टर्क एकदमै हाई हुन्छ। जस्तै आइस गाडीमा हजुरले गियर सिफ्ट गर्नु पऱ्यो, एक्सलेसन गर्नु पऱ्यो, त्यो गरुन्जेलसम्म कुनै एउटा स्पिडसम्म पुग्नलाई हजुरलाई सर्टेन टाइम चाहिन्छ। अब 0 to 100 भनौँ न, 0 to 100 आइसमा मिनिमम पनि 12-14 सेकेन्ड चाहिन्छ होला, तर इभीमा 0 to 100 minimum 7-8 सेकेन्डमा तपाईँले गर्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि यो ड्राइभिङ ह्याबिटले गर्दाखेरि दुर्घटनाहरू अलिक बढेको हो कि जस्तो मलाई फिल भएको हो। हुन त आइसमा पनि दुर्घटना हुन्छ, आइसको न्युज आउँदैन, तर इभीमा दुर्घटना हुने बित्तिकै इभीको न्युज आइहाल्छ। मैले चाहिँ त्यसरी हेरेको छु। छैन, म देख्दिनँ आगजनीको कुरा। जस्तै हार्डली अब कुन गाडीमा आगजनी भयो म देख्दिनँ। जस्तै स्पेसली धेरै कुराहरू हामीले फ्याक्टर हेर्नुपर्ने हुन्छ। इभी आफै आगो लाग्दैन, इभी आफै आफूलाई आगो लाग्दैन, यसको आफ्नै हिसाबको टेक्नोलोजी हुन्छ। त्यो फायर भयो भने पनि त्यसलाई कसरी डिसेमिनेट गर्ने अथवा त्यसलाई कसरी नलिफाई गर्ने उसको आफ्नै मेकानिजम हुन्छ। र यो गाडी नेपालको लागि मात्रै भनेर बनाएको त होइन। जुन गाडी चाइनामा बन्छ, चाइनामा कुद्छ, जुन मोडलहरू अस्ट्रेलियामा कुद्छ, न्युजिल्यान्ड, युके, फ्रान्समा कुद्छ, त्यही गाडीहरू नेपालमा आयात हुने हुन्। सेफ्टी स्ट्यान्डर्ड त्यही हिसाबले बनाएको हुन्छ। हामीले के बुझ्नु जरुरी छ भने इभीमा आफै केही हुँदैन, त्यो ह्युमन इन्टरफेरेन्स अथवा ह्युमन नेग्लिजेन्सले नै हुने चिजहरू हो। त्यसमा म कस्टमरलाई फेरि पनि के अस्योर गर्न चाहन्छु भने इभीमा हुने कुनै पनि दुर्घटना अथवा केही सानोतिनो प्राविधिक ऊहरू छ भने त्यो ह्युमन एररको कारणले मात्रै हो, त्यो आफै गाडी आफैले केही गर्ने होइन। It is one of the most safest car. त्यसमा अब नेपाल सरकारले जस्तै नाइमा र नाडा मार्फत संवाद र कार्यक्रमहरूको प्लानिङ पनि गरि नै रहेछ। अनि अब यसको ब्याट्रीको जुन कुरा गर्नुभयो, यसलाई अहिले हाम्रो तत्काल नियमअनुसार हामीले नेपालभित्र होइन बाहिरै पठाउनु पर्ने भन्ने हिसाबको छ। त्यो हिसाबले हामीले आफ्नो हिसाबले हामीले म्यानेज पनि गरिरहेको छौँ। हाम्रो उता इन्डियामा हामी ब्याट्री प्याक नै फिर्ता पनि पठाउँछौँ। अनि अब त्यसलाई ब्याट्री अब मैले देखेको जस्तै सरकारले यो पठाउने अथवा डिस्पोज गर्ने भन्दा नि यसलाई अर्को एङ्गलबाट पनि हेर्न जरुरी छ जस्तो लाग्छ मलाई। डिस्पोज गर्नुभन्दा अगाडि त्यसको अगाडिको उपादेयता त सकिएको हुँदैन, त्यसलाई as a reserve power bank हामीले युज गर्न सक्छौँ कि, अनि त्यसलाई ग्रिडमा फेरि चार्ज गरेर फेरि ब्याक टु ग्रिडमा दिन सक्छौँ कि, एज अ ब्याकअप इन्भर्टर अथवा जेनेरेटर जस्तो गर्न सक्छौँ कि, त्यो एङ्गलबाट पनि सोच्नु जरुरी छ जस्तो लाग्छ। डेफिनेटली डिस्पोजल म्यानेजमेन्ट एउटा चाहिँ स्ट्रङ एउटा आउने नै पर्छ। त्यसको लागि नाइमा र नाडासँग मेरो हिसाबले संवाद पनि भइ नै राखेको छ र त्यो एउटा क्लियर पोलिसी आयो भने हामी सबै इम्पोर्टरहरूलाई क्ल्यारिटी पनि हुन्छ र पर्यावरणको हिसाबले राम्रो पनि हुन्छ। डम्प गर्ने भनेर जस्तै त्यसको प्लान बनाउने नेपाल सरकार काम नै गरिरहेको छ। मैले भने डम्प गर्नुभन्दा अगाडि त्यसको ब्याट्रीको उपादेयता सकिएको त हुँदैन, त्यो कम्प्लिटली जिरो हुने त होइन त्यो ब्याट्री। मैले अहिले पनि भने त्यसलाई जस्तै एउटा इनर्जी स्टोरेजको उसमा काम चलाउन सकिन्छ कि होइन, जस्तै मानिलिउँ बत्ती गएको बेलामा इन्भर्टर अथवा ब्याट्री जुन घरमा हाम्रो अहिले ट्युबुलर ब्याट्रीहरू राखेर हामी इन्भर्टर चलाइरहेको हुन्छौँ, त्यसैलाई त्यसको हिसाबले हामीले युज गर्न सक्छौँ कि, यो कुराहरू यावत कुराहरू कन्सिडर गरेर त्यसपछि मात्रै अगाडि बढ्दाखेरि राम्रो हुन्छ होला। यसपालि अब यसो भयो, जस्तै नयाँ सरकारले यो करको दरहरूलाई स्थिरता नै दिन्छ होला भन्ने हाम्रो अजम्सन हो र करको दरहरू धेरै चलाइराख्नु राम्रो पनि होइन। अनि त्यो कारणले गर्दाखेरि अब रास्वपाको बहुमत भएको सरकार उहाँहरूको बाचापत्र सबै हेर्दाखेरि पोलिसीमा कन्सिस्टेन्सी र कुनैमा चेन्ज गर्नुपर्ने छ भने पनि त्यसको व्यापक होमवर्क गरेर मात्रै त्यसमा अनि कन्सेन्ससमा पुगेर मात्रै एउटा गर्ने भन्ने हामीले यसो रिडिङ पायौँ। त्यो रिडिङ पाएको हिसाबले अब अहिले करको दरहरू हेरफेर नहोला भन्ने हाम्रो अजम्सन हो। त्यो हिसाबले हामीले आफ्नो रेगुलर अर्डरको हिसाबले हामीले अर्डर गर्ने र ल्याउने गरिरहेछौँ। अब भयो भने हामीलाई मात्र होइन, सबैको लागि हो, तर पोलिसीमा कन्सिस्टेन्सी चाहिँ एकदमै जरुरी छ। अब अटो क्षेत्रको मैले ओभरअल स्पेक्ट्रम हेर्दाखेरि नेपालमा अहिले आयात भइरहेका सबै ब्रान्ड अथवा यो सबै क्वालिटी टेस्टेड छ कि छैनन् र जसले इम्पोर्ट गरेका छन् उनीहरूले पछिसम्म लङ टर्म सर्भिस दिन सक्छन् सक्दैनन्, कन्ज्युमरको राइट एउटा प्रोटेक्ट गर्ने हिसाबले कुनै एउटा पोलिसी एउटा सरकारले बनाइदिए उपभोक्ताहरूलाई एउटा पिस अफ माइन्ड हुन्थ्यो। एउटा त्यो भयो। त्यसपछि अर्को कुरा भनेको जस्तै यो मोटर पावरको जुन विवादहरू आइरहेका छन् नि, अब आयातकर्ताले अब यो यस्तो ठुलो संसारमै कहलिएको ब्रान्डहरू हामीले आयात गरिरहेछौँ। अब उहाँहरूले दिएको certification plus third party certification motor पावरको केसमा त्यसलाई लिएर हामीले आयात गर्छौँ। तर आयात गरिसकेपछि पनि यो अनावश्यक विवाद झिकेर, जस्तै महालेखा र भन्सारबाट अनावश्यक विवाद जुन बखेडा झिकेर जुन एक किसिमको तनाव भइरहेको छ नि, यसलाई एलिमिनेट गर्न एकदमै जरुरी छ। चाहे सरकारले त्यो मोटर टेस्टिङ इक्विपमेन्ट लिएर आएर होस् अथवा पेस गरेको कागजातको हिसाबले होस्, यसलाई एलिमिनेट गर्न एकदमै जरुरी छ। यो अनावश्यक विवादले गर्दाखेरि आम जनमानसमा एउटा अलिक गलत इम्प्रेसन पनि पर्न गइरहेछ इम्पोर्टरहरूमाथि, ए यसले ठगेर लिएर आयो, यो कर छली गरेर लिएर आयो भन्ने हिसाबको इम्प्रेसन पर्न गइरहेछ, जुन राम्रो कदापि होइन। किनकि राज्यलाई कर तिरेर व्यवसाय गर्ने मान्छेले यति ठुलो हिसाबले इम्प्लोइमेन्ट जेनेरेट गरेर व्यवसाय गर्ने मान्छेमाथि त्यसरी प्रश्न उठ्नु राम्रो पनि होइन। र नेपाल सरकारले सकभर चाँडो यो मोटर पावरको एउटा कुनै डाउट नहुने हिसाबले एउटा कुनै गाइडलाइन बनाइदिए सजिलो हुन्थ्यो।